यही आउँदो शनिबार पवित्र सलिनदी मेला अर्थात् माधव नारायणको व्रतमा यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ। सलिनदी मेला पवित्र माधव नारायण व्रतसँगै सम्बन्धित धार्मिक, सांस्कृतिक र सामाजिक मेलाको रूपमा मनाइन्छ। यो मेला केवल धार्मिक अवसर मात्र होइन, सामुदायिक एकता, सांस्कृतिक संरक्षण र सामाजिक मेलजोलको प्रतीक पनि हो। आउनुहोस्, हामी सबै मिलेर सलिनदी मेलाको सौन्दर्य अनुभव गरौँ र माधव नारायणको व्रतमा पुण्य लाभ प्राप्त गरौँ। जो जोसँग सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध यो गर्दछु कि हाम्रो यो साँखुमा पाल्नुहुने भक्तजनहरूलाई गाडी भाडामा बढी शुल्क लिइयो, पार्किङमा बढी शुल्क लिइयो र खानेकुराहरूमा बढी शुल्क लिइयो, बासी खुवाइयो भन्ने जनगुनासो आएका कारण हाम्रो ठाउँ एकदमै बदनाम हुने गरेका छन्। यही कारणले गर्दा अनुगमनमा विशेष ध्यान पुर्याउन हुन विनम्र अनुरोध गर्दछु। साथै सम्पूर्ण पाल्नुहुने भक्तजनहरू कृपया मूल्य सूची हेरेर मात्र खानुहोला। एकदमै भिडभाड हुने कारणले आफ्नो बालबच्चा र बुवा आमाहरूलाई साथमा राख्नुहोला र पाकेटमारदेखि सावधान रहनुहोला। साथै केही अप्ठ्यारो परे सुरक्षामा खट्नुभएका प्रहरी, स्वयंसेवक र व्यवस्थापन समितिमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। अहिले चाहिँ म हाम्रो हरिको भाइको वर्कसपमा छु है। बाइक बनाउनु पऱ्यो भने चाहिँ यहाँ आउनु होला, त्यहाँको हाम्रो मारुस्थान ओह्रालोमा छ। म चाहिँ पहिला सधैँ उसको दाइकोमा बनाउँथेँ, अहिले ऊ आएकोले जस यहाँ बबालै बनाउँछ है। सर्भिसिङ यताउता सब गर्नुपर्ने थियो, क्याट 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 आवाज आइरहेको थियो, यो फुटिरहेको थियो, धेरै दिनपछि फेर्नु पर्ने थियो। अब यहीँ छोडेर जान्छु ल भाइ, बाई बाई। ल तपाईँहरू पनि यहाँ आउनु होला है, जस दामी बनाउँछ। अहिले चाहिँ मेरो साथमा हाम्रो राजराम छ है, welcome to my blog है। त्यही हो, यसको फेरि एक्सपोज पनि खतरै छ। त्यही हो, अब चाहिँ हामी दुईजना लाग्दैछौँ, कहाँ जान्छौँ चाहिँ हामीलाई नै थाहा छैन। ओइ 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 मजाला। ए यसमा त यो उयो गरेर क्या अप्ठ्यारो हुँदो रहेछ यार। यसले यो गार्डले गर्दा चाहिँ जाउँ, जहाँ जानु मन छ त्यहीँ जाउँ होइन। हामी त हावाहुरी हो, हावा जसरी जहाँ पनि बग्छौँ। ल भाइ है त, ए साला उडिराख्ला नि। त्यही हो, अब ट्याक्क लाएर जाँदैछौँ, सलिनदी मेला नि आउँदैछ है। अब भरिभराउ हुन्छ कि सालनादीमा चाहिँ यहाँ बबालै हुन्छ, प्याकम प्याक हुन्छ। यो बाटो पनि सायद वान वे हुनसक्छ। त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज। झन्डै मरे अब। बाटोमा पनि यो गरेर आएछ कलर है राखेर, यो फेरि टोप फुटाउँछ क्या साला। हुन त यसको नि बिहे भइसक्यो, अब ज्यानको माया छैन भने केटाहरूलाई। अब यहाँ चाहिँ सल्लाह लाएर सबै पसलै पसल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् यहाँ शनिबारदेखि मेला छ है। ए ल यहाँ डाङ डुङ आइसक्यो। ल सल्लाह चाहिँ यहीँ हो है। भिडम भिड छ केटा हो, भिडम भिड। अहिले त सबै चिटिक्क पारिसकेको छ है, कलर सलर लगाएर। अब यता नि यो नि चिटिक्क पार्दैछ गजुरहरू दामी पारामा। सामानको गाडी यो चाहिँ सामानहरू ल्याउँदैछ साथीहरू है। जस अहिले नै मेलाको ऊ भइसक्यो यार। यो फेरि बाइक वाइलो अग्लो छ है, गाह्रो छ साथीहरू। त्यही हो, ल निर्माण कार्य हुँदैछ ट्याक्क लाएर। तलै पनि जान्छ, जहाँ गए नि हुन्छ, मलाई त केही छैन होइन साथीहरू। यस्तै हो, जहाँ गइहाल्छ बाइकहरू। यहाँ सबै व्यवस्थित पारामा राखिसकेको छ है। ल यहाँ यस्तो प्याक हुन्छ कि भोलि पर्सि साथीहरू होइन, फुल अन प्याक हुन्छ कि यहाँ चाहिँ मान्छे मान्छे हुन्छ कि हिँड्ने ठाउँै हुँदैन यो बाटो चाहिँ। यहीँ राख्दैन है त साथीहरू। यसले चाहिँ यहीँबाट बाइक ओह्राइदिएर है, तर यहाँबाट जान पनि मिल्छ अहिले, यहाँबाट पनि जानु मिल्छ। यसले चाहिँ यहाँबाट भ्ल्याट्ट झारिदिइहाल्यो। तर सनलाजी चाहिँ यस बाबाले बनाउँदैछ है।
तँलाई चाहिँ कस्तो लाग्यो नि यो मन्दिर बनाएर?
एकदम राम्रो।
राम्रो छ है। भोलि पर्सि त यहाँ जुत्ता सुत्ता चप्पल सप्पल लाएर जानु हुँदैन भगवान् आउने बेलामा है। अहिलेसम्म चाहिँ भगवान् ल्याउनु भएको छैन। ठ्याक्क शनिबारदेखि चाहिँ मेला हुँदैछ फेरि। माधव नारायणको व्रत चाहिँ एकदम कडा, एकदमै कडा। म चाहिँ त्यही भएर सक्दिनँ है। त्यो सक्नेहरू चाहिँ बस्नु होला, एकदम जस राम्रो हुन्छ, तर नियमहरू बुझेर गर्नु होला। निस्किनु हुँदैन व्रत बसिसकेपछि। अनि कास्ट ठडहरू पनि के के फरक पार्छ भन्थ्यो है, जो पाइ त्यही बस्न नि मिल्दैन। ल हेर्नुहोस्, बवालै छ बवाल है। त्यही हो, यही हो हाम्रो माधव नारायणको मन्दिर। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर यसो हेऱ्यो है। अब फर्किँदैछौँ हामी चाहिँ। यता चाहिँ त्यही हो, मेला लाग्दैछ, पाकेटमारहरू धेरै आउँछन्। पाकेटमारदेखि सावधान रहनुहोस् होला। यदि फेला पर्यो भने पुलिसले भन्दा अगाडि हामीलाई भन्नु होला, पुलिसले समातेर छोडिदिन्छ, हामी भयो अलिक कारवाही गरेर छोडिदिन्छौँ है। त्यही हो, पछिदेखि सायद नचोरोस् भन्ने हिसाबले अब चाहिँ हामी लाग्दैछौँ है। अबको शनिबारदेखि ट्याक्क मेला स्टार्टिङ हुँदैछ है त साथीहरू। अब यहाँबाट तल इन्द्रावती नै छ, तल पनि जान सक्नुहुन्छ है। त्यही हो, यहाँ चाहिँ बवालै हुन्छ ठाउँ है। यता पार्क नि छ, पार्कमा नि जान सक्नुहुन्छ तपाईँहरू। पार्कको लागि अगाडिको भिडियोमा हेर्नु होला है। अहिले चाहिँ टक्क लाएर निस्किँदैछु। पार्कमा जाने कि सिधै घर जाने? घरै जाने हो। त्यही हो, अब हामी टक्क लाएर निस्किन्छौँ नै, किन भन्दाखेरि बाइक नि बनाउनु दिएको छ, यसो हेर्नु पऱ्यो। यसको यो रिङ नि राम्रो बवाल रहेछ यार, हरियो रिङ। त्यही हो साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ। अनि तेरो यो गार्डहरू चाहिँ यसमै आउने कि के कसो हो? आफै एक्स्ट्रा राख्नुपर्ने हो? यसको नि भुँडी लागेको छ यार। त्यही हो साथीहरू है, अब आउनुहोला, रमाइलो गरिदिनु होला, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। हाम्रो पार्क चाहिँ यतै छ है, दामी छ, शङ्ख पार्क हाम्रो साली नदीको बाबालै छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। एकछिन भर्खरै म एक लट देखाएर आइदिन्छु। आइ ल, यो चाहिँ शङ्ख पार्क हो, तपाईँहरू आएर बस्न सक्नुहुन्छ यहाँ। हो के हो, काम तापेर त मस्तै रेटिङ बसिरहेको रहेछ त्यहाँ, यसरी चाहिँ बस्नु हुँदैन है। ल त्यही हो, यसरी चाहिँ बस्नु होला ग्रुपमा आएर। ल यहाँ चाहिँ माछाहरू छ है। त्यही हो। ल हाम्रो पार्क दामी नै छ, बवालै छ, आइदिनु होला, घुमिदिनु होला, रमाइलो गरिदिनु होला, धर्म कर्म नि गरिदिनु होला, रमाइलो नि गरिदिनु होला। ल अहिले साथीहरू हामी चाहिँ फर्किँदैछौँ। यहाँबाट बाइक जाला त। ओइ ल बाइक त आयो तर ऊ भएन। अस्तिको टेन्डरको चाहिँ यही पसलहरू है उताको। ए यहाँबाट घुमाएर सही होला। यही पसलहरूको चाहिँ टेन्डर हो है, अस्ति परेको टेन्डर चाहिँ। यो चाहिँ हाम्रो स्वस्थानी मन्दिर हो, यो चाहिँ जानकी मन्दिर। हेलो जुजु लासु। अनि यहाँ चाहिँ पूजा सामानको हो, यहाँबाट यो बाइकवालासम्मको कतिवटा नम्बरसम्मको हो है साथीहरू। यही हो। अब यहाँबाट दाहिने चाहिँ नगरकोट लाग्छ। हेलो, अहिले कल गर्छु म, अहिले कल गर्छु, अहिले कल गर्छु। जो ल त्यही हो, यहाँ प्याकम प्याक भइसक्यो यार साथीहरू। ल माघ मेला लागिसक्यो यहाँ। ल सबै ठाउँमा ल देख्न सक्नुहुन्छ है। ल डेन्जर मेला लागिसकेको छ। अब यता यहाँ खाजा खानु होला है। यहाँ बवाल मिठो छ हाम्रो श्याम दाइकोमा, बवालै छ। त्यही हो, अब यस्तै हो। ल अब टक्क लाएर घर जान्छु अनि एकछिनमा बाहिर निस्किन्छु। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। ल अहिले साथीहरू टक्क खाजा खाएर आइयो है। अब यहाँ चाहिँ बाइक बन्दैछ, सबै है, मोबिल नि कम निस्क्यो अरे, अब धेरै कुदाइयो जस्तो यसपालि सर्भिसिङ नगरी। त्यही हो। साउन्ड चाहिँ स्मुथ भएको छ है अहिले। ए ल, दुईजना लाएर त्यस चाँडो चाँडै गरिरहेछ, बाइक बन्दैछ, त्यही हो। ल अहिले साथीहरू अब यो नि खोलिसकेको छ है, अब लाइन आएन रे, सब फेरिसक्यो है, बेरिङ सेरिङ सब गइरहेको रहेछ। नचलाए नि धेरै भयो कि बाइक, खासै चलाउँदा नि चलाइन्न आजभोलि। अब केटाहरूको बाइक यताउता हिँडिन्छ, फेरि पहिला जस्तो हिँडिँदा नि हिँडिन्न के। त्यही हो, अब बन्नलाई एकछिन अझै टाइमै लाग्छ जस्तो केटा हो यार। ल अहिले साथीहरू हाम्रो यो नि डिस्प्याट नि फेर्न पर्ने भयो, के डिस्प्लेट नि फेर्न पर्ने भयो है, त्यही हो। साथीहरू यो चाहिँ लगभग लगभग 13 वर्ष 14 वर्ष टिक्यो है यो चाहिँ है। अब फेर्दैछु।
अब यसको तरवाल बनाउनु पर्छ अरे होइन?
यो चलायो भने अहिले पनि चल्न त चल्छ, तर डिस्प्ले चाँडै बिग्रिने कारणले चाहिँ मैले चलाएन है।
कति खाल्टो गइसक्यो यार त।
तर यो भाँच्ने चाहिँ छैन नि दाइ, यहाँबाट थाहा हुन्छ कि दाइ, यो त्यो बिचको हेर्न यहाँ बाँकी नै छ कि होइन। त्यही हो, त्यही नै फेर्ने, फेरे बेलामा बनाए बेला हजुर है। बाइक त सबै फेरिसक्यो यार, वाइल खर्च गरेर माया गरेर राखिरहेको छु। त्यही हो, माया गर्नु नि पर्छ होइन त दाइ, आफूले साधनलाई।
हो नि, आफ्नो साधनलाई माया नगरेर के हो?
त्यही हो, यस बाइक पुरानो भयो भने नयाँको जस्तै छ, अलि डेन्ट पेन्ट हान्यो भने सेम नयाँ जस्तै हुन्छ होइन त हरिको भाइ। साथीहरू पैसा नभए बेला एक्सिडेन्ट तार्ने अब फाक भएछ, धन्न बेलामा आइपुगेछ, यति चुर्न लगाइरहेको बेला पुगेछ कि है। त्यही हो, धन्न बिचमा धोका दिएन,
अन्त चुटेको भन्दा यहीँ चुटेको राम्रो।
राम्रो हो होइन। त्यही हो, दिमाग खराब भने पैसा नहुने बेलामा के के हुन्छ, के के हुन्छ केटा हो।
अच्छा।
अब ठिकै छ, के गर्नु है, पैसा भने यस्तै हो, जति भयो नि पुग्दैन पैसा। अब त्यही हाम्रो यो फेरियो, यो पनि फेरि, यो चाहिँ फेर्ने बित्तिकै टेप हाल्दै, किन भन्दाखेरि यो गएको गाई गर्छ। त्यही हो, त्यो फेरि त्यो के भन्छ डिस्प्ले। गाह्रो छ है बाइक पाल्न नि, बाइक पाल्न नि गाह्रो, बुढी पाल्न नि गाह्रो,
कुरो खास त्यो हो क्या।
तर मान्छेलाई एकदम गाह्रो साथीहरू है। त्यही हो, अब हाम्रो रात परिसक्यो यहाँ बस्दा बस्दै है। ल यता पेट्रोलले चेन वास हान्दैछ है, पेट्रोलले टक्क लाएर। ल बल्ल बल्ल सिद्धिन लाग्यो बाइक, चिलिक्क लाएर आँखै खाने गरेर तल गर्नुपर्छ। त्यही हो, आजको हाम्रो भ्लग पनि यहीँ सिद्धियो है। भिडियोलाई मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नुहोस्। वाचिङ है त गाइस।